बिहान नेपाली काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी बैठक थियो। पार्टीको निर्वाचन समितिका सदस्यहरू र पार्टीको क्रियाशील छानबिन समितिकालाई पनि बोलाएर मिटिङ थियो। त्यहाँ पार्टी सभापतिजीले एउटा कुरा भन्नुभयो, यो कार्यतालिका जता जता मिलाउनुहुन्छ मिलाउनुहोस्, तर भदौ 16, 17, 18, 19 त्यसलाई यताउता हुन सक्दैन, त्यो यताउता हुन सक्दैन। र मैले पनि त्यही कुरालाई डिटो गरेँ। मैले पनि भने भदौ 16, 17, 18, 19 यताउता हुन सक्दैन, यदि भयो भने त हाम्रो पार्टीको दर्ता खारेज हुने खतरामा हामी पुग्छौँ। हामी यत्रो ठुलो गौरवशाली पार्टीको दर्ता खतरा खारेज हुने रिस्क लिन हामी तयार छैनौँ। त्यसको लागि मेरो चाहिँ एउटा सोच, यो अर्जुन दृष्टि भन्छन् के, अर्जुन दृष्टि भनेको के भन्दाखेरिमा सारा चेलाहरूलाई द्रोणाचार्यले तालिम गराएर ल अब तिमीहरू आफ्नो काँधो चढाएर धामी धनुको ल तयार भएर बस। अनि ल एउटा हो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्वाचन, एउटा हो प्रदेश समितिको निर्वाचन। प्रदेश समिति र केन्द्रीय समिति त्यो दुईटा मात्रै मैले चाहिँ देखेको छु। त्यसको लागि यो क्रियाशील टुङ्गिन पर्यो। त्यसको लागि महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधि चुनिनु पर्यो। यो तिनवटा खुड्किला पार भएर त्यो एउटा खुड्किलोमा त्यो गरेर हाम्रो पार्टीको वैधानिकता बचाउनु पर्यो। हाम्रो त्यति गरेर भए पनि हाम्रो पार्टीको वैधानिकता बचाउने कुरामा जसरी हुन्छ हाम्रो पार्टीको केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने कुरामा हामी सबै पूर्ण रूपले कटिबद्ध भएर लाग्नुपर्छ। हाम्रा अरू कति तलतिरका त्यो चाहिँ विधानले विग्रह नपर्ने, विधानले एउटा चाहिँ अप्ठ्यारोमा पार्टीलाई नपुर्याउने, कानुनले पार्टीलाई अप्ठ्यारोमा लगेर नकोच्ने कुराहरू चाहिँ बरु बिस्तारै गरे पनि हुन्छ, भइएन भने तर सबै पनि भ्याउन सकिन्छ गर्दै गयो भने, मिलाएर गर्दै गयो भने। नभए पनि दुईवटा कुरा, पार्टीको महाधिवेशनमा केन्द्रीय समितिको चुनाव, प्रदेश अधिवेशनबाट प्रदेश समितिको चुनाव, यो दुईटा चुनाव हामीले गर्नै पर्ने हाम्रो बाध्यकारी अवस्था छ। म यति कुरा साथीहरूलाई भन्छु। र
प्रशंसा चारैतिर भइरहेको हुन्छ। तपाईँका आलोचकहरूले पनि तपाईँको प्रशंसा बिना बस्न सक्दैनन्, तपाईँका विरोधीहरूले तपाईँको प्रशंसा बिना बस्न सक्दैन। त्यसैले मेरो सानो एउटा सुझाव हो, म यही सुझाव दिन चाहन्छु र तपाईँको जीवनमा हर क्षेत्रमा जहाँ जहाँ तपाईँ लाग्नुभएको छ सफलता प्राप्त भइरहेको छ। सफलताको सिँढी त कहिले पुगिँदैन, मान्छे चढिराख्नु हो। मलाई आज केही दिन अगाडि मेरो एकजना एकदमै प्रिय, मलाई एकदम मनपर्ने एकजना भाइले मलाई भने, यस्तै बाहिरी कुरामा हुन्छ नि, कुनै धेरै मनपर्ने भाइ पनि हुन्छ नि साथी, दाइ हार्ने खेल त खेल्नु सही कुरा, वास्तविक जीवन त्यो हार्ने खेल खेल्नु हुन्न। त जीवनमा फेरि कस्तो सोचाइ आउँछ भने जीवन सधैँ के जित हो, सधैँ विजय हो? त्यसमा के गेम चल्छ, फुटबल चल्छ, युरोकप हेर्न पाइएन। जीवन त हार पनि हो, तर चाहे हार होस् या जित होस्, जीवनमा अनुभूति चाहिँ कस्तो हुन्छ, सुख हुन्छ कि दुःख हुन्छ? म भन्छु हर क्षणमा सुखको अनुभूति गर्न सक्ने कला क्षमता चाहिँ आफैभित्र वा आफैले निकाल्न सक्नुहुन्छ, अर्काले दिएर हुन्न। सुख अर्काले दिएर अनुभूति गर्न सकिन्न, आनन्द अर्काले दिएर अनुभूति गर्न सकिन्न। अर्को लाइफको कुरा गर्दैछु म, आध्यात्मिक जगतको अलिकति कुरातर्फ म जान खोजेको मात्रै हो, तपाईँहरूको बिचमा छ थोरै गर्नुहुँदैन भन्दै हुनुहुन्छ। अनि मैले हेरेँ, 12 गते अधिवेशन त हुन्न, यो 12 गते वडा अध्यक्ष कहाँबाट हुन्छ, कसरी हुन्छ?
क्रियाशील सदस्य छानबिन समितिका साथी समितिका संयोजक आफै भन्दै हुन्छ पर्सिसम्म बुझायौँ भने सफलता हुन्छ। आज 8, पर्सि 9 अनि अर्को दिन 10। निर्वाचन समितिका साथीहरू भन्दै हुनुहुन्छ उहाँहरूले बुझाएर तपाईँले प्रमाण गरेर मलाई दिएपछि यति दिन लाग्छ। हेर्नुहोस् है समस्या हो। 12 गते अधिवेशन त हुन्न, तर औपचारिक रूपमा भन्न हुँदैन, मैले पनि निर्णय पार्टीले गरेको छैन। यथार्थ हुन्न, त्यो यथार्थ भन्न डराउने काङ्ग्रेस भइएको छ आज। रियालिटी, अन्तरको यथार्थ, अन्तरको यथार्थ, अन्तरको यथार्थ भन्ने आँट त्यसैलाई मान्छेलाई हुन्छ होला सायद, जब उसले आफूभित्रको आफूलाई चिन्न सक्दछ। थोरै भए पनि, पुरै चिन्न त नसकेला जीवनमा होइन, थोरै सबै चिन्न त थोरै भए पनि चिन्न सक्यो भने कहिलेकाहीँ आफ्ना कमजोरी पनि स्वीकार हुने, आफ्ना गल्ती पनि स्वीकार हुने र एउटा नयाँ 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 तरिकाबाट नयाँपन जीवनमा ल्याउन सक्ने बाटो होला। म गुरु भाइमा नयाँपन आओस् जीवनमा। जीवन सधैँ एउटा नयाँ पाइलो भएर अगाडि बढ्ने पर्छ। हरेक बिहानी र नयाँ मुहुर्त हो।